भन्नुभयो।
अहिले फेरि नाच्नुपर्छ।
होलिकाको अन्त्य हुने बित्तिकै अब के गर्ने आपत्ति भयो। अब त झन् चिन्ता पर्यो बिचरा हिरण्यकश्यपलाई। तर त्यति बेला सण्ड र अमर्कले भन्न लागे, प्रभु हजुरका छोरालाई हामीले तह लगाउन सकेनौँ, हाम्रा पिता शुक्राचार्यले अवश्य पनि तपाईँका छोरालाई तह लगाउनुहुनेछ, हजुरले दुःख नमान्नुहोला भनेर आज भन्न लागे। नभन्दै लिएर गए। लिएर जाने बित्तिकै लगेर पढाउन लागे। अन्ततोगत्वा समयको अन्तराल भयो। जब पढाउँदै थिए, पढाउँदा पढाउँदै आज के भयो, जब मतिर्न कृष्ण वरदो सतोवा, भगवानमा कृष्णमा लागेको मती मन फर्किन सकेन। नफर्किने बित्तिकै अब त गुरुजनले पढाए, पढाइसकेर सबै खाजा पानी खान भनेर मध्यान्तरको समय भयो। मध्यान्तरको समय हुने बित्तिकै गुरुहरू बाहिर निस्किनु भयो। बाहिर निस्किने बित्तिकै समयको अन्तराल, अब के गर्ने, यता सबै साथीभाइ पनि खेल्न भनेर बाहिर आए। सबै आए तर कृष्ण यानि कि प्रहलादजी आउनु भएन। नआउने बित्तिकै साथीहरू रुमाल लुकाई खेल्न भनेर आएका, अब त छैन, आउँदैन प्रहलाद। गए साथीभाइ फेरि घरमा, यानि कि पढ्दै गरेका ठाउँमा स्कुलमा गए। गएर सोध्न लागे, होइन प्रहलाद, त न त पढाएको गुरुहरूले पढाएकै सुन्छस्, नभएको नभएको कुराहरू गर्छस्, नभएका नभएका कुरा नपढाएका कुरा बोल्छस्, होइन तँलाई कसले पढाउँछ हो, कसले यस्ता कुरा सिकाउँछ तँलाई? अनि हामी खेल्न जाँदा त खेल्न पनि जाँदैनस्, किन होला भन् त भनेर सोध्ने बित्तिकै त त्यति बेला यिनै प्रहलादजीले भन्नुभयो, हेर साथी हो, यो उमेर भनेको खेल्ने रमाउने मात्रै होइन, यो त भगवानको चिन्तन गर्ने समय हो, परमात्माको चिन्तन गर्ने समय हो, परमात्माको चिन्तन गर्ने समय हो। त्यसैले गर्दा हेर, आओ बरु भगवानको जप गर्नुपर्छ, चिन्तन गर्नुपर्छ मात्रै के भन्नुभएको थियो। साथीहरूले भने, हेर प्रहलाद, यो उमेर भनेको त खाने खेल्ने रमाउने हो, यो उमेर भनेको त भगवानको चिन्तन गर्ने होइन, हाम्रो खाने खेल्ने होइन, बरु खेल्नुपर्छ मात्रै के भनेका थिए, मान्नु भएन। त्यति बेला प्रहलादजीले भन्नुभयो, कौमार आचरोत् प्राज्ञो धर्मन भागवतानि दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्धरा। हेर, यो कुमार अवस्थामा खाने खेल्ने मात्रै होइन, सानै उमेरमा हामीले भगवानको जप तप गऱ्यौँ भने जीवन धन्य बन्छ। हेर त, ध्रुवले 5 वर्षको उमेरमा आज भगवानलाई चिन्तन गर्ने हुँदा, परमात्मालाई चिन्तन गर्ने हुँदा ध्रुवलोक प्राप्त गरेका छन्। हेर, त्यही भएर खाने खेल्ने रमाउने मात्रै होइन, सानै उमेरमा भगवानको चिन्तन गर्नुपर्छ। सम्झाउनु भयो, भन्न लाग्नुभयो, चङ्गा चित्त छँदै उमेर रहँदै बरगद छँदै गातमा, व्याधिले नछुँदै रायो रहँदै पैसा छँदै हातमा, आफ्नो श्रेय हुने पछि भलो हुने धन्दा चिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। हेर साथी हो, भगवानको चिन्तन भनेको त चङ्गा चित्त छँदै। चङ्गा चित्त भनेको कसैले बोल्दै गर्दा, कसैले बोल्ने बित्तिकै बोलेका कुरा अवश्य टिप्न सक्नुपर्छ। चङ्गा होस् चित्त, मनमा कुनै दुष्ट भावना नभएको बेला भगवानको चिन्तन गर्नुपर्छ। उमेर रहँदै बुढो भएर होइन, हाम्रो त चलन छ नि बुढेसकालमा दान गर्ने, धर्म गर्ने, तीर्थ जाने, व्रत जाने, तर होइन, उमेरमै भगवानको चिन्तन गर्नुपर्छ। हेर, वृद्धकालमा होइन। जसरी ध्रुवले 5 वर्षकै उमेरमा भगवानको चिन्तन गर्ने हुँदा आज ध्रुवलोक प्राप्त गर्नुभयो। बरगद छँदै गाथमा सबै परिवार भएकै बेलामा, परिवार भएकै अवस्थामा आज भगवानको चिन्तन गर्नुपर्छ। व्याधिले नछुँदै कुनै रोग नलागोस् रे। रोग लागेर अनि सम्पूर्ण आज दबाईका झोला काँधमा भिरेर तीर्थ जान्छु भन्दा हुन्छ र? हुँदैन। वृद्ध अवस्थामा अर्काका सहारामा तीर्थ जान्छु भन्दा हुन्छ र? हुँदैन। हेर, व्याधिले नछोइकन, कुनै रोग नलागिकन त्यस्ता बेलामा भगवानको दान गर्नुपर्छ, धर्म गर्नुपर्छ, पुण्य गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ। हेर, त्यसले गर्दा जब बिरामी भएर हब्याक हब्याक भएका बेलामा म पाथिभरा जान्छु भन्दा सकिन्छ त? सकिँदैन। म बद्री जान्छु, केदार जान्छु भन्दा हुन्छ र? हुँदैन। त्यही भएर हेर, उमेरमै दान धर्म गर्नुपर्छ, उमेरमै भगवानको भजन गर्नुपर्छ। हेर, आफ्नो श्रेय हुने पछि भलो हुने धन्दा सिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन केही। सज्जन, आफ्नो भलो हुने भनेको यही हो। अरू ब्याङ्कमा राखेको भोलि पाइन्छ पाइँदैन थाहा छैन, तर यो भागवत रूपी ब्याङ्कमा राखेको जीवन्त प्राप्त हुन्छ। यो ब्याङ्क मात्रै पवित्र छ। त्यही भएर सत्कर्म गर्न ढिला गर्नु हुँदैन। सत्कर्म गर्नका लागि ढिला गरियो भने जीवन धन्य बन्दैन। आखिरमा आगलागी भएपछि चाहिँ हामी अवश्य पनि कुवा खन्छु भन्दा हुन्छ र? अगाडि नै कुवा खनेको छ भने पो घरमा आगलागी भयो भने आगो निभाउन सकिन्छ। तर जब आगलागी भएपछि अनि कुवा खनेर म घर जोगाउँछु, सम्पत्ति जोगाउँछु भन्दा हुन्छ र? हुँदैन सज्जन। त्यही भएर बुढेसकालमा जब हिटिक हिटिक भएका बेलामा चाहिँ म दान गर्छु, यो गर्छु, त्यो गर्छु भन्दा हुँदैन। बेलैमा गरियो भने तब जीवन धन्य हुन्छ। आओ एकछिन भए पनि हामी भगवानको नाम जपाउँ भन्नुभयो। अब त सबैलाई बोलाउनु भयो, राख्नुभयो, भगवानको नाम जपाउन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो, सबैले जप्नु होला द्वादक्षरी मन्त्र। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम वासुदेवाय भजौँ वासुदेवाय,
वासुदेवाय भजौ वासुदेवाय।
वासुदेवाय भजौँ वासुदेवाय,
वासुदेवाय भजौ वासुदेवाय।
वासुदेवाय भजौँ वासुदेवाय,
वासुदेवाय भजौ वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
सबैले जप्नु होला। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ताली चाहिँ बिस्तारै बिस्तारै है, अझै 3 दिन बाँकी छ, हातमा ठेला उठ्न सक्छ। जय हो। नारायणले ब्रह्मालाई यही ज्ञान सिकाए, नारायण
नारायणले ब्रह्मालाई यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए
सिकाए
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
गुरुजीले शिष्यलाई यही ज्ञान सिकाए,
गुरुजीले शिष्यलाई यही ज्ञान सिकाए।
गुरुजीले शिष्यलाई यही ज्ञान सिकाए,
गुरुजीले शिष्यलाई यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु, यही ज्ञान सिकाए।
ओम नमो भगवते वासुदेवाय।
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 वासुदेवाय। बोले वासुदेव भगवान की।
जय हो।
यसरी सबैलाई राख्नुभयो, साथी सँगै सबैलाई राखेर वासुदेव भगवानका नाम जप्दै हुनुहुन्थ्यो। बिचरा गुरुजीहरू पनि जप्न लाग्नुभयो, सबैजना जप्दै थिए। यो कुरा थाहा पाए हिरण्यकश्यपले, मेरा राज्यमा मेरा शत्रुको नाम जप्दैछन् अरे भनेर दगुर्दै दगुर्दै आए। सज्जन, भक्तिको करेन्टले कसलाई छोड्छ र? करेन्टले कसैलाई छोड्दैन, न सानो भन्छ, न ठुलो भन्छ, न गरिब भन्छ, न धनी भन्छ, कसैलाई पनि छोड्नेवाला छैन। सबैलाई समान आज करेन्टले गर्नेवाला हो। यहाँ पनि के भयो, असुर भएर के भयो र बिचरा दैत्य हिरण्यकश्यपलाई पनि भक्ति रूपी करेन्टले छोयो। अब त ऊ पनि ओम नमो भगवते वासुदेवाय भन्दै थियो, भन्दा भन्दै झसङ्ग भयो हिरण्यकश्यप। म त दैत्य कुलमा जन्मेको हुँ, मेरा शत्रुको नाम त्यति बेलै खबरदार बन्द गर, तिमीहरूका यिनै गाजा बाजा भनेर कराउन लाग्यो, चिच्याउन लाग्यो। त्यति बेलै प्रहलाद गर्दा च्याप्प प्रहलादलाई पक्रिन लाग्यो कपालमा, अनि भन्न लाग्यो, तँलाई अर्काका हातले मारौँला भन्ने थियो, तर तँलाई अर्काका हातले होइन रहेछ, मेरै हातले मार्न लेखेको रहेछ। भन्, तेरो अन्तिम इच्छा के छ? त्यति बेला निर्भय जवाब दिनुभयो, पिताजी न केवलं मे भवतः राजा सबै बलं बलिनां च परेषां परे वरे मे धीरजाङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता। पिता, न केवलं मे भवतः राजन, तपाईले मलाई के गर्न सक्नुहुन्छ? जसले तपाईलाई जन्म दिएको छ उसैले मलाई पनि जन्म दिएको छ। जसले तपाईलाई खाने शक्ति दिएको छ, हिँड्ने शक्ति दिएको छ, बोल्ने शक्ति दिएको छ, उसैले त मलाई पनि दिएको होइन र? जसले तपाईलाई जन्म दिएको उसैले मलाई पनि दिएको छ भने भगवानका वशमा भएका व्यक्तिले के गर्न सक्नुहुन्छ र पिता? भगवानका वशमा चल्नेवाला व्यक्तिले मलाई के गर्न सक्नुहुन्छ र? निर्भय जवाब दिए। हिरण्यकश्यप रिसायो, भन् तँलाई होइन, सबैभन्दा पहिले तेरा भगवानको अन्त्य गरिदिन्छु, भन् तेरा भगवान कहाँ छन्? त्यति बेला भन्न लाग्नुभयो, पिता त्वासौ यदि सर्वत्र कस्मात् स्तम्भेन दृश्यते। पिता, मेरा भगवान त यत्र तत्र सबैतिर हुनुहुन्छ, देख्नु भएको छैन हजुरले? क्वासौ यदि सर्वत्र कस्मात् स्तम्भेन दृश्यते। पिता, मेरा भगवान त खम्बामा पनि हुनुहुन्छ, यत्र हुनुहुन्छ, तत्र हुनुहुन्छ, सबैतिर हुनुहुन्छ नि। तेरा भगवान के यो खम्बामा पनि छन्? पक्का हुनुहुन्छ मेरा भगवान त, हाँसिरहनु भएको छ, मन्द मुस्कान छोडेर अत्यन्त प्रफुल्लित बनिराख्नु भएको छ, हाँसिराख्नु भएको छ नि। मेरा भगवान त त्यहाँ पनि हुनुहुन्छ। उसो भए तँलाई होइन, पहिले तेरा भगवानलाई मार्छु। त्यति बेला गदा उठाएर आज हान्न लाग्यो खम्बामा, हान्दै थियो। भगवानले भक्तको भावनालाई पुरा गर्नु थियो, प्रहलादका वचनलाई परिपूर्ण गर्नु थियो। अब त खम्बामा हान्दा हान्दै त्यति बेलै नृसिंह भगवान तिनै खम्बा फोडेर प्राकट्य हुनुभयो। नृसिंह अवतार भगवान के, भक्तवत्सल सवायाम न मृगम न मानुष। हेर्दाखेरि मुनि हेर्दा मनुष्य जस्तो, माथि हेर्दा पशु जस्तो। अब त छक्क पर्नुभयो, त्यस्तो डरलाग्दो नृसिंह भगवान प्राकट्य बन्नुभयो। अब त good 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 गर्न लाग्नुभयो, यता कुद्न लाग्नुभयो, गुड गुड गर्नुहुन्छ, घर गर्नुहुन्छ, आज हातका नङ्ग्रा हल्लाउनुहुन्छ, अब त उता कुद्नुहुन्छ। एकछिन त हिरण्यकश्यप डरायो, तर भन्न लाग्यो मेरो त मरण हुँदैन, अमर हुने वरदान पाएको छु मैले, मलाई कसैले मार्न सक्दैन। अब त युद्ध गर्न लाग्यो। भगवान नृसिंह भगवान र साक्षात् स्वयं परब्रह्म परमात्मा हरि भगवान र आज हिरण्यकश्यपको लडाइँ हुन लाग्यो। Good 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 गर्न लागे। आखिरमा यता हेर गर्दै हुनुहुन्छ भगवान, उता आज गुड गुड गर्दै युद्ध हुन लाग्यो। आज युद्ध हुँदै हुँदा हुँदै हुँदा हुँदै आज अब त गदा प्रहार गर्दै थियो। कसले? हिरण्यकश्यपले भगवानसँग आक्रमण गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै च्याप्प पक्रिनु भयो, पक्रेर आफ्ना काखमा राख्नुभयो अनि भन्नुभयो, भन् तेरो वरदान के छ? हाँस्न लाग्यो हिरण्यकश्यप, मलाई कसैले मार्न सक्दैन, म त अमर बनेको छु, म त अमर बनेको छु। भगवानले भन्नुभयो, उसो भए तेरो वरदान के छ भन्, तेरा वरदान भन्दा भिन्न तँलाई मार्नेछु भन्ने बित्तिकै त त्यति बेला भन बाहिर नमरौँ भित्र नमरौँ। भगवानले दैलाको ठेलामा बस्नु भएको थियो, भन्नुभयो यो बाहिर हो कि भित्र हो? बाहिर पनि होइन भित्र पनि होइन। त्यही भएर दैलाका ठेलामा बसेर केही काम पनि गर्नु हुँदैन अनि केही खानेकुरा पनि खानु हुँदैन। दैलाको ठेलो भनेको न बाहिर न भित्र हो। अब त भनौँ जलमा नमरौँ थलमा नमरौँ। भगवानले काग देखाउनु भयो, यो जल हो कि थल हो? यो जल हो कि थल हो? यो त मेरो काग हो। रातमा नमरौँ दिनमा नमरौँ। त्यति बेला गोधुली साँझ थियो, रात पनि परेको थिएन दिन पनि थिएन, अन्त्य भइसकेको थियो। गोधुली साँझ, साँझको समय थियो। भन्नुभयो यो रात हो कि दिन हो? त्यही भएर साँझमा खानु हुँदैन। अब के गर्ने? आपत्ति परो। अब त नभन्दै चिन्ता परो, आपत्ति परो। अब के गर्ने होला? जब भन्ने बित्तिकै त नभन्दै फेरि भन्न लाग्यो, प्रभु म त सुकेकालाई नमरौँ काँचोले नमरौँ। नङ देखाइदिनु भयो, यो काँचो हो कि सुकेको? नङ अहिले काँटो भरे जस्ताको जस्तै हुन्छ, न काट्दा दुख्छ अनि न सुकेको भनौँ अहिले काँटो भरे जस्ताको जस्तै। नङ देखाउनु भयो। अब त अस्त्र नमरौँ शस्त्र नमरौँ, फेरि नङ देखाइदिनु भयो। त्यति मात्रै होइन, अब त भन्न लाग्यो हिरण्यकश्यपले, मेरो 12 महिनामा मृत्यु नहोस्। त्यति बेला यिनै भगवान नृसिंह परमात्माले भन्न लाग्नुभयो, यो तँलाई मार्नका लागि मैले मलमास बनाएको। हेर आज पुरुषोत्तम मास हो, त्यही भएर यो 13 महिना हो, तँलाई मार्नका लागि बनाएको महिना हो। भन् तेरो अन्तिम इच्छा। अब त सबै उसका कुरा पुरा गर्नुभयो अनि भन्नुभयो हिरण्यकश्यपले भन्यो, ब्रह्मादेखि मेरो सृष्टि भएका कसैबाट मेरो मरण नहोस्। भगवान्ले भन्नुभयो ब्रह्मालाई मैले सृष्टि गरेको हो, ब्रह्माले मलाई सृष्टि गरेको होइन भन्ने बित्तिकै त डरायो हिरण्यकश्यप। त्यति बेला भगवान्ले आफ्ना नङ्ग्रा हल्लाउनु भयो, अत्यन्त आक्रोशित भन्नुभयो। त्यही समयमा नङ्ग्रा हल्लाउँदा हल्लाउँदै छातीमा धडाम शुद्ध जब नङ गाड्ने बित्तिकै त्यति बेला छाती फोडिदिनु भयो। भक्तवत्सल भगवान की, नृसिंह भगवान की, भक्तवत्सल भगवान की।
जय हो, जय हो, जय हो।
भगवानले त्यति बेलै छाती फोडिदिनु भयो अनि तिनै आज आन्द्रा भुँडी आफ्ना गलामा लगाउनु भयो। आज सबै डराए, भगवान गुडगुड गर्दै कुद्दै हुनुहुन्छ, यता सबै डराउँदैछन्। त्यति बेला सबैले प्रहलादजीलाई भन्न लागे, तिम्रा भगवानलाई तिमी नै अब पुकार गर भनेर आदेश दिनुभयो। नभन्दै प्रहलादजीले भगवानको पुकार गर्न लाग्नुभयो। भक्तवत्सल भगवान की
प्रभुको नाम जपी जपी पूजा गरिरहेछु। प्रभुको नाम जपी जपी पूजा गरिरहेछु।
जय हो।
हरिको नाम जपी जपी शरणमा परिरहेछु। हरिको नाम जपी जपी शरणमा परिरहेछु।
चोखमा प्रभुलाई सम्झी भजन गरिरहेछु, ओ भजन गरिरहेछु। प्रभुको नाम जपी जपी पूजा गरिरहेछु। हरिको नाम जपी जपी शरणमा परिरहेछु। जय जय हो। ताली है सज्जन नगोसो खाने। के गर्दा मिल्छ प्रभु तिम्रो दर्शन, के गर्दा मिल्छ प्रभु तिम्रो दर्शन, बताइदेऊ न मलाई, ओ बताइदेऊ न मलाई। प्रभुको नाम जपी जपी पूजा गरिरहेछु। प्रभुको नाम जपी जपी पूजा गरिरहेछु। हरिको नाम जपी जपी शरणमा परिरहेछु। हरिको नाम जपी जपी शरणमा परिरहेछु। हरिको नाम जपी जपी शरणमा परिरहेछु।
बोले भक्त वत्सल भगवान की, कृष्ण कन्हैयालाल की, नृसिंह भगवान की।
जय हो।
यसरी भगवानको पुकार गर्नुभयो प्रहलादजीले। भगवान साह्रै खुसी हुनुभयो अनि खुसी भएर त्यति बेला यिनै प्रहलादजीलाई काखमा राख्नुभयो र भन्नुभयो, प्रहलाद तिमीले साह्रै दुःख पायौ, दुःख पाएका बेला पनि मैले आउन सकिनँ, रक्षा गर्न सकिनँ, र मलाई क्षमा गर। परमात्माले भन्नुभयो, सज्जन, त्यही भएर बाबु आमाले पनि घमण्ड गर्नु हुँदैन रे। गल्ती गरियो भने छोराछोरीसँग झुक्नुपर्छ, धर्म शास्त्रले भनेको छ। त्यसले गर्दा यहाँ पनि आज भगवान भक्तसँग झुक्नुभयो। यदि मैले समयमा आउन सकिनँ, आउन नसकेका कारणले गर्दा आज तिमीलाई दुःखमा मैले साथ दिन सकिनँ, मलाई क्षमा गर भनेर क्षमा माग्नुभयो। अब त यिनै आफू प्रहलादजीलाई भन्नुभयो, तिम्रो अन्तिम इच्छा के छ भन भन्ने बित्तिकै त्यति बेला प्रहलादजीले भन्नुभयो, प्रभु मेरा पिताले तपाईँको साह्रै धेरै ठुलो अनादर गर्नुभयो, तपाईँको साह्रै धेरै अवहेलना गर्नुभयो, तपाईँको साह्रै दुष्ट भावना राख्नुभयो, त्यही भएर मेरा पिताको दुर्गति नहोस् भनेर भन्ने बित्तिकै भगवान्ले भन्नुभयो, प्रहलाद, जसका घरमा तिमी जस्ता छोरा जन्मिन्छन् भने नि, तिमी जस्ता छोराको जन्म हुन्छ भने एक कुल होइन 21 कुल पवित्र भएर जानेछ। हेर, तिमी जस्ता छोराको जन्म भयो भने कुनै बाबा आमाले दुःख पाउनु पर्दैन, कुनै बाबा आमाले पीडा पाउनु पर्दैन, एउटा कुल होइन 21 कुल पवित्र भएर जानेछ भनेर यसरी वर्णन गरिदिनु भयो। अन्तिममा हिरण्यकश्यप बसेको सिंहासनलाई आफू बसेर पवित्र पारिदिनु भयो अनि प्रहलादजीलाई तिनै सिंहासनमा राखिदिनु भयो राजगद्दीमा। हेर, तिम्रा बाबालाई नराम्रो गर्थे भने आज तिम्रा बाबाका यी आन्द्रा भुँडी म माला लगाउने थिइनँ, हेर, त्यही भएर तिमीले दुःख मान्न पर्दैन भनेर आशीर्वाद दिनुभयो। नभन्दै प्रहलादजीले भगवानलाई साष्टाङ्ग दण्डवती लगाउनु भयो। अब त भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। सज्जन, जसले प्रहलादजीका र नृसिंह भगवानका दिव्य कथालाई श्रवण गर्छ भने मनमा भक्ति र प्रेम बढ्नेछ। सदा सर्वदा जहाँ परमात्माको चिन्तन गर्नेछन् भने अवश्य परमात्माका यिनै अनुकम्पा सधैँभरि लागिरहनेछ भनेर फलश्रुति सहित दिव्य प्रहलाद नृसिंहका चरणलाई श्रवण गराउनु भयो। अगाडि गएर युधिष्ठिरले सोध्नुभयो, यही कथा वर्णन गर्नुहुन्छ, धर्म भनेको के हो? धर्म धर्म भन्छौँ तपाईँ हामी, धर्म धर्ममा तपाईँ हाम्रो लडाइँ भइरहेको छ, भाइ भाइ झगडा गरिरहेका छौँ। धर्म भनेको के हो? भगवान श्रोतुमिच्छामि नृणाम धर्मं सनातन वर्णाश्रमाचारयुतं यत्पुमान् विन्दते परा। धर्म भनेको के हो त भन्दा भगवानको पालादेखि चलिआएको धर्मलाई सनातन हिन्दू सनातन धर्म भनिन्छ। धर्म भनेको बाटा हो, ध्रिय धारणे हामी भन्ने गर्छौँ नि।
मनमा धारणा गर्नुलाई धर्म भनिन्छ। धर्म हामी त लिन्छौँ अनि घमण्ड गर्छौँ, मेरो धर्म ठुलो, अर्काको धर्म सानो, म ठुलो अर्को सानो। जीवनमा धर्म भनेको धारणा हो सज्जन, बाटो हो। जुनै बाटो हिँड्न पाइन्छ, तर मेरो मात्रै बाटो राम्रो, अर्काको नराम्रो भन्न पाइँदैन। यहाँ वर्णन गर्नु हो जब तीनवटा धर्मको वर्णन गर्नुभएको छ, भागवत धर्म, स्त्री धर्म, राज धर्म। अरू धेरै छन् धर्महरू। वैदिक सनातन धर्ममा साह्रै धेरै छन् धर्म, यानि कि अरू, तर भागवत धर्मले वर्णन गरेको छ। अनि वैदिक सनातन धर्म, हिन्दू वैदिक सनातन धर्ममा जम्मा 30वटा लक्षण छ। 30वटा लक्षण पुरा गरियो भने म धर्मात्मी हुँ भन्नु अरे छातीमा हात राखेर। यदि होइन भने अवश्य पनि म धर्मात्मी हुँ भन्नु हुँदैन। के के वर्णन गर्नु हो? सत्यम दया तप शौचम तितिक्षेच्छा समं दम अहिंसा ब्रह्मचर्यं च त्याग स्वाध्यायार्जव। सबैभन्दा पहिलो 30वटा लक्षण मध्येको पहिलो लक्षण हो सत्य बोल्नु। सत्य बोलिहाल्छ। अहिले त झन् ढाँट्न सजिलो छ नि, मोबाइलले ढाँटेको त मैले होइन भन्दा भएकै छ। अहिले त सत्य कसैले बोल्दैन, सत्य कसैले बोल्नेवाला छैन। अनि दया, सबैलाई दयाको भावना राख्नु, तप तपस्या गर्नु, तितिक्षा सबैलाई माया गर्नु, समान दृष्टिले हेर्नु, दम दम्भ नाश गर्नु, दम्भ हटाउनु, कसैलाई दम्भ नगर्नु, अहिंसा अर्काको हिंसा नगर्नु, ब्रह्मचर्यमा रहनु, त्यागको भावना उत्पन्न गर्नु, स्वाध्याय पढेका कुराहरू फेरि पढ्नु, आर्जवम जति कमाइ हुन्छ नि त्यही मात्रै आर्जन गर्नु, झुटो व्यवहार नगर्नु, सन्तोष सन्तोषको भावना राख्नु, यसरी सामुद्रिक समान दृष्टिले सबैलाई हेर्नु, सेवा गर्नु, यस्तै यस्तै जम्मा 30वटा लक्षण छ। 30वटा लक्षण पुरा गरियो भने दावाका साथ भन्नु अरे म धर्मात्मी हुँ भनेर। तर यी 30वटा लक्षण तपाईँ हाम्रो छैन भने जीवनमा कहिले नभन्नु अरे म धर्मात्मी हुँ भनेर। वर्णन गर्नुभयो। वैदिक सनातन धर्म चारवटा आश्रमहरू छ। के के? ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। जम्मा चारवटा आश्रमहरू छन् यसमा। चारवटा आश्रमहरू छन्। ब्रह्मचर्य आश्रम 25 वर्षसम्म पालना गर्नुपर्छ, पढ्नुपर्छ, पढाउनुपर्छ, कमाउनुपर्छ 25 वर्षसम्म। अनि 25 वर्षदेखि गृहस्थ आश्रममा बस्नुपर्छ, विवाह बन्धनमा बाँधिनुपर्छ। विवाह बन्धनमा बाँधिएर 55-60 वर्षसम्म गृहस्थ आश्रम सञ्चालन गर्नुपर्छ। अनि गृहस्थ आश्रम पछाडि वानप्रस्थ आश्रममा जानुपर्छ। सबैभन्दा गाह्रो आश्रम भनेको वानप्रस्थ आश्रम हो। वानप्रस्थ आश्रममा जाडोको समयमा पानीमा डुबेर तप गर्नुपर्छ, गर्मीको समयमा अग्नि तापेर तप गर्नुपर्छ, आगोले पकाएको केही पनि खानु हुँदैन, कन्दमूल मात्रै फलहरू मात्रै खानुपर्छ, त्यसमा पनि बोटोबाट झारेर होइन, भुइँमा झरेका फल मात्रै ग्रहण गर्नुपर्छ। यो कठोर आश्रम हो। सकिन्छ 5 वर्ष, सकिँदैन 1 वर्ष, त्यो पनि सकिँदैन भने एक दिन भए पनि वानप्रस्थ आश्रममा बस्नुपर्छ, अनि मात्रै सन्यासमा जानुपर्छ। सन्यास आश्रम धारण गरिसके पश्चात फेरि गृहस्थमा आउनु हुँदैन। जसले सन्यास बनेर फेरि गृहस्थमा आउँछ भने बमिट गरेर खाएको फल प्राप्त हुन्छ हेर, त्यही भएर सन्यास बनेर फेरि गृहस्थमा आउनु हुँदैन भनेर यसरी वर्णन गरिदिनु भयो। समयको अन्तराल आज यिनी वैदिक सनातन धर्ममा चारवटा वर्णहरू छन्। के के भन्दा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार जातिहरू छन्, चार वर्णहरू छन्। अब यिनै चार वर्णको पनि आफ्नै धर्म छ। ब्राह्मणको धर्म के हो त? क्षत्रियको धर्म के हो? वैश्यको धर्म के हो? अनि शूद्रको धर्म के हो त? वर्णन गर्नुभयो। ब्राह्मणको वृत्ति धर्म भनेको सबैभन्दा पहिलो ब्राह्मणले भनेको पढ्नु, पढाउनु, यज्ञ गर्नु, गराउनु, दान लिनु, दिनु, यो भनेको ब्राह्मणको वृत्ति धर्म हो। वृत्ति धर्म यतिले पुगेन भने ब्राह्मणलाई अरू पनि छ। के छ त अरू भन्दा भिक्षावृत्ति, भिक्षा मागेर खानु, त्यो पनि लाज भयो। त्यो पनि लाज भने शिलावृत्ति, जब अरूले धान उठाइसके पश्चात तिनै जग्गा जमिनमा झरेका बाला उठाएर शिला खोजेर आफ्नो गृहस्थ आश्रम सञ्चालन गर्नु यो ब्राह्मणको धर्म हो। त्यो पनि भएन खेतीपाती गर्नु, त्यो पनि भएन सत्यामृत भनेको सत्य बोलेर व्यापार गर्नु, तर 10 रुपियाँको सामानलाई 100 रुपियाँ चाहिँ नभन्नु, 100 रुपियाँ भनी भनी ढाँटेर चाहिँ नखानु। सत्य बोल्नु यति परेको छ, मेरो घरवाला पनि छ, आफै विचार गर्नुभन्दा दिइहाल्छ, तर 10 रुपियाँको चिजलाई 100 रुपियाँ भनेर चाहिँ कहिले नगर्नु, कुट व्यापार नगर्नु। र ब्राह्मणले कुकुर वृत्ति कहिले पनि नगर्नु। कुकुर वृत्ति भनेको के हो? आउभन्दा सबैभन्दा तल्लो, अवश्य तिनै तल्लो जातमा गएर यानि कि उसको सेवा गरेर पाउ मोलेर यदि आफ्नो गृहस्थ आश्रम सञ्चालन गर्नुभन्दा ब्राह्मणले उल्टो टाई लगाएर मरे हुन्छ, बाँच्नुको सार्थकता हुँदैन। कुकुर वृत्ति कहिले पनि नगर्नु, यो ब्राह्मणको वृत्ति धर्म। क्षत्रियको वृत्ति धर्म के हो? क्षत्रियको वृत्ति धर्म भनेको सेना पुलिसमा भिड्नु, देशभक्त बन्नु, देशलाई कसरी अगाडि लम्क्याउन सकिन्छ, बढाउन सकिन्छ, त्यो अवश्य देशलाई अगाडि बढाउने काम गर्नु यो क्षत्रियको वृत्ति धर्म हो। अनि वैश्यको वृत्ति धर्म के हो? वैश्यको वृत्ति धर्म भनेको ठुला ठुला उद्योग धन्दा खोल्नु, रोजगारी सिर्जना गर्नु अनि आयात निर्यात गर्नु भनेको यहाँको सामान नेपालको सामान विदेश पठाउनु, विदेशको सामान नेपालमा ल्याउनु, यो वृत्ति धर्म भनेको वैश्यको। तर कुट व्यापार गर्नु हुँदैन। कुट भनेको खराब, खराब भनेको के हो? घिउ भनेर डाल्टा मिसाएर चाहिँ कहिले नबेच्नु, शुद्ध बेच्नु, तर कुट व्यापार कहिले पनि नगर्नु, यो वैश्यको वृत्ति धर्म हो। शूद्रको वृत्ति धर्म के हो भन्दा शूद्रको वृत्ति धर्म भनेको आखिरमा राजा महाराजाको सेवा गर्नु अनि जति आफूलाई मिल्छ त्यसैले आफ्नो जीवन यापन गर्नु, यो भनेको शूद्रको वृत्ति धर्म हो। राजाको वृत्ति धर्म के हो? राजाको वृत्ति धर्म भनेको आखिरमा जसरी प्रजा खुसी हुन सक्छन्, प्रजाको खुसी चाहनु भनेको राजाको धर्म हो। तर प्रजालाई दुःख दिएर आफू मात्रै ऐश र आराममा बस्छन् भने त्यो पनि राजा हुन सक्दैन। प्रजालाई के गर्दा सुखी हुन्छन्? कर घटाउँदा हुन्छ कि, आज रोजगारी सिर्जना गर्दा कल कारखाना खोल्दा हुन्छ कि, उद्योग धन्दा खोल्दा हुन्छ कि, के गर्दा प्रजा खुसी रहन्छ, प्रजा देशमा बसेर उन्नति गर्न सक्छ? अवश्य रेमिटेन्स कसरी अत्यन्त बढाउन सकिन्छ, यानि कि आफ्ना देशका जनतालाई देशैमा राखेर कसरी उन्नति बढाउन सकिन्छ, त्यतातिर लम्किनु भनेको राजाको धर्म हो। अनि स्त्रीहरूको धर्म के हो भन्दा आमाहरूको धर्म भनेको सबैभन्दा कहिले पनि घरमा रिसाउनु हुँदैन। त्यसमा पनि आमाहरूले साँझको बेलामा जब झगडा गर्नुभयो, रिसाउनु भयो भने लक्ष्मी र अलक्ष्मी दुईजना हुन्छ। दिदीबहिनी भनेको सौताको जात अरे सच्चा, यो धर्मशास्त्रले भनेको, नरिसाउनु होला। दिदीबहिनी भनेको एउटै घरमा विवाह गरेर गए भने पनि त्यो मिल्न सक्दैन अरे। होला कसै कसैको मिला होला, सबै कोहीको मिल्न सक्दैन अरे, त्यस्तो चिज हो। त्यही भएर अलक्ष्मी भनेको खराब, लक्ष्मी भनेको राम्रो। कति बेला यो लक्ष्मी रिसाउँछ र यानि कि म अलक्ष्मी भित्री भनेर प्रतीक्षा गरिरहेकी हुन्छन् अरे अलक्ष्मीले।
त्यही भएर अलक्ष्मी भित्र्याउने काम कहिले आमाले गर्नु हुँदैन। घर भनेको आमाहरूको सज्जन धर्मशास्त्रले वर्णन गरेको छ। आमाहरूले, विवाहित आमाहरूले जहिले राम्रै भएर बस्नुपर्छ, डरलाग्दै घिनलाग्दै भएर कहिले बस्नु हुँदैन रे। सिन्दुर पोते लगाएर, लाली पाउडर लगाएर अनि साडी चोलो लगाएर जहिले घरमा लक्ष्मीको स्वरूप हो। त्यही भएर लक्ष्मीको स्वरूप भएका कारणले गर्दा आमाहरू त्यस्तै भएर घरमा बस्नुपर्छ। कहिले रिसाउनु हुँदैन रे घरमा। आमाहरू रिसाउनु भयो भने घरको शोभा हट्छ, शोभा घट्छ, लक्ष्मी हट्छिन्। त्यही भएर आमाहरू जहिले हँसिली बन्नुपर्छ। जुन आमाहरू घरमा जहिले हाँसी खुसी रहनुहुन्छ त्यो घरमा कहिले पैसाको कमी हुँदैन, लक्ष्मीको कमी हुँदैन। यो धर्मशास्त्रको महत्त्व। त्यही भएर यहाँ धर्मशास्त्रमा स्वर्गीय पण्डित लक्ष्मीप्रसाद निरौलाले लेख्नु भएको छ, घरलाई घर के भनिन्छ र यहाँ घर भन्नु नै पत्नी हो, नारी छैनन् भने रुखो जगरता सारा सुख के न हो। झगझग बल्ल छ सुन्दर त्यहाँ केही छैन खाँचो, तर नारी छैनन् भने वृथा सब भयो होइन नि त्यो त घर। नारी छैनन् भने वृथा सब भयो होइन नि त्यो त घर। सज्जन, घरलाई घर के भनिन्छ र यहाँ घर भन्नु नै पत्नी हुन्। यदि पत्नी छैन भने त्यो घर हुन सक्दैन। त्यही भएर धर्मशास्त्रले भन्छ, न गृहम गृह मिथ्या हो गृहिणीम गृह उच्यते। यदि पति र पत्नी मिलेर बगरका बिचमा बस्छन् भने त्यो उनीहरूका लागि घर हो, रुखका फेदामुनि बस्छन् भने त्यो उनीहरूका लागि घर हो। यदि पति र पत्नी छुट्टिएर बस्छन् भने त्यो घर घर हुन सक्दैन रे सज्जन। त्यही भएर त परीक्षितलाई सुखदेवले भन्नुभयो, वसुदेव र देवकीका घरमा भगवान कृष्णको जन्म भयो। परीक्षितले भन्नुभयो, प्रभु यो कसरी हुन सक्छ? यो हुन सक्दैन। तपाईँले झुटो बोल्नुभयो किन? आखिरमा भगवान कृष्णको जन्म त मथुराको कारागारमा भएको होइन र? हजुरले वसुदेव र देवकीका घरमा भन्दै हुनुहुन्छ, यो हुन सक्दैन। त्यति बेला भन्नुभयो, न गृहम गृह मिथ्या हो गृहिणीम गृह उच्यते। यदि पति पत्नी नछुटिकन बस्छन् भने त्यो जेल भएर के भयो र? जेलमा त वसुदेव र देवकी छुटिएर बस्नु भएको थिएन, एउटै घरमा बस्नु भएको थियो। त्यही भएर त्यो उनीहरूका लागि घर हो, आपत्ति भएन। त्यही भएर त पतिका लागि पत्नी घर हुन्, होइन भने विचार गर्नुहोस् त, यदि विवाह नगरेको छोरा कहिले घरमा समयमा आउँछन्, कहिले आउँदैन। कहिले समयमा न त खाना आउँछन्, न घरमा बास बस्नै आउँछन्, कहिले घरमा समयमा आउँदैनन्। तर तिनै उमेर पुगेका छोरालाई विवाह गरिदिनुहोस् त, कति बेला घरमा आउनुपर्ने हो, कति बेला मैले बाहिर जानुपर्ने हो, त्यो बाबु आमाले भन्न जरुरत छैन अरे। विवाह गरे पश्चात समयमा घरमा आउँछन्, समयमा घरमा बस्छन्, अनि कति बेला खानुपर्ने हो, कति बेला लाउनु पर्ने हो, त्यो समय कहिले पनि परिवर्तन हुँदैन रे सज्जन। त्यही भएर पत्नी भनेको घर हो, घर भनेकी पत्नी हुन्, घर भनेकी पत्नी हुन् वर्णन गरिदिनु भयो। यदि नारी छैन भने जति पनि घरको श्रृङ्गार गर्ने, शोभा बढाउने भनेको नारीले हो। पुरुषले जति नै गरे पनि आमाहरूले गरे जस्तो घरको शोभा बढ्न सक्दैन, आमाहरूले गरे जस्तो हुँदैन। त्यही भएर नारी छैन भने रुखो छ घर त सारा सुख के नहुन्, घरमा सबै कुराले भरिपूर्ण छ, जग जग बल्ने छ घर। तर पत्नी छैन भने रुखो छ घर त त्यो घर रुखो हुन्छ सज्जन, अँध्यारो हुन्छ। आमा बिनाको घर अँध्यारो छ, नारी बिनाको घर अँध्यारो हुन्छ। त्यही भएर धर्मशास्त्रले आमाहरूलाई धेरै माथि पुर्याएको छ। त्यही भएर आमाहरूले कहिले पनि रिसाउने बन्नु हुँदैन रे घरमा। जति नै अरू रिसाए पनि आफू हाँसेर बोल्नुपर्छ रे। जहिले हाँसेर बोल्यो भने घर त्यसै पवित्र बन्छ वर्णन गर्नुभयो। यसरी सबैका वृत्ति धर्म वर्णन गर्नुभयो। अनि ब्राह्मणले धेरै कुरा विचार गर्नुपर्छ। हामी त ब्राह्मण भन्छौँ, धर्मशास्त्रले नीतिले के भनेको छ भने कहिले पनि श्राद्धादि कर्महरू एक दिनमा एउटा श्राद्धभन्दा अर्को गर्नु हुँदैन, धर्मशास्त्रले भने अनुसार, नीतिले भने अनुसार। तर यदि एउटा श्राद्ध गरेपछि फेरि अर्को श्राद्ध नगरी नहुने भयो, उहाँका घरमा गुरु पुरोहित भेटिएनन्, कुनै एकजना ब्राह्मणका छोरा लिएर गएर आफूले पढिदिनुहुन्छ, मुख अशुद्ध हुँदैन, मुख कहिले अशुद्ध बन्दैन। ब्राह्मणस्य मुखमासीत, ब्राह्मणका मुख अशुद्ध हुँदैन, अग्नि अशुद्ध हुँदैन। कति बेला हुन्छ अग्नि अशुद्ध? जब दाह संस्कार गर्नका निमित्त बोलाइएको अग्नि क्रव्याद नामको अग्नि अशुद्ध हुन्छ। पिण्डमा ओछ्याएको कुश अपवित्र हुन्छ, अरू बेला कुश अपवित्र हुँदैन, तर त्यो पिण्डमा ओछ्याएको, पिण्ड दिनुभन्दा अगाडि ओछ्याएको कुश अपवित्र हुन्छ। ब्राह्मण अपवित्र कति बेला हुन्छन्? जब एकादश दिनका दिन दशगात्रादि गरेका ठाउँमा गएर भोजन गर्छन् भने ती ब्राह्मण अशुद्ध हुन्छन्। त्यसले गर्दा यहाँ पनि वर्णन गर्नुभयो। अब के गर्ने? समयको अन्तराल भयो, यदि श्राद्धादि पढ्दिन हुन्छ, तर त्यहाँका दान दक्षिणा एउटा ब्राह्मणका छोरा लगेर कसैलाई टिका लाएर प्रदान गर्नुपर्छ, तर एउटा श्राद्धभन्दा अर्को गर्नु हुँदैन। मनुस्मृतिले भनेको छ, एउटै ब्राह्मणले हुँदैन दुईटा, ती श्राद्ध गर्नै पनि एउटा श्राद्ध गरिसकेपछि त्यता हुन्छन् अशुद्धै भने। सज्जन अशुद्ध हुन्छन् भनेर वर्णन गर्नुभएको छ। सज्जन, गृहस्थले धेरै कुरा ध्यान दिनुपर्छ। हामी घरमा आएका कोही पाहुना आयो भने कहिलेकाहीँ रिसाउने गर्छ। अहिले त पाहुना आउँछ भनेर गेटामा कुकुरदेखि सावधान लेखेकै हुन्छ। नचिनेका व्यक्ति आउँदै आउँदैनन्, पाहुना हुन् नचिनेका, न तिथि अतिथि, तिथि बार केही नमिलाइकन आउनेवालाको नाम अतिथि। अब त के भयो, जब हाम्रा घरमा पाहुना आयो भने खाना दिनुपर्छ, लाउन दिनुपर्छ, नडराउनु अरे। चार चिजले पाहुनाको सेवा गर्न सकिन्छ। आएका पाहुनालाई चार चिजले के के? तृणानि भूमिरोधका चतुर्थे वाक्च सुकृता एतान्यपि सताङ्गे नोदिदन्ते कदाचन। हाम्रा घरमा पाहुना आयो भने चार चिज के के भन्दा, सबैभन्दा तपाईँका घरमा पाहुना आए, चिनेका छैन, जानेको छैन, एक्कासी अकस्मात घरमा आयो भने सबैभन्दा पहिले बस्ने ठाउँ देखाउनुपर्छ, बस्ने ठाउँ। अनि तपाईँको घरमा के छ, गुन्द्री छ कि राडी छ कि ओछ्याइदिनुपर्छ। दोस्रो। तेस्रो, जाडोको समय छ भने तातो पानी दिनुपर्छ, गर्मीको समय छ भने चिसो पानी दिनुपर्छ। अनि जब पानी पिसक्छन् नि, पानी पिसकेपछि उनको थकान मेटिन्छ, कहाँदेखि गलेर आएका हुन्। अनि त्यति बेला सोध्नुपर्छ अरे हजुर को हुनुहुन्छ, हजुरको घर कहाँ हो, अनि हजुर कहाँसम्म हिँड्नु भएको प्रभु भनेर मिठो वचन बोलिदियो भने खाना दिनु मात्रै ठुलो कुरो होइन, लाउन दिनु मात्रै ठुलो कुरो होइन। खाना त दिनुभयो घरमा, तर दुर्वचन बोलिदिनु भयो भने के अर्थ भएर त खाएको, के अर्थ भएर लाउन दिएको? अपाच्य वचन बोलियो भने त्यो अर्थ हुँदैन। त्यही भएर चार चिजले सम्मान गर्न सकिन्छ। सज्जन, वाणी ऐसे बोलिए मन के आवा खोए, और न को शीतल लगे न लगे अपने को शीतल भए। वाणी यस्तो बोल्नुहोस् जो रिसाएको व्यक्ति पनि फर्केर आउन सकोस्, जो रिसाएर जाँदै गरेको व्यक्ति पनि फर्किन सकोस्, आफ्नो मनमा आनन्द छाओस् अरे त्यस्ता वाणी बोल्नुपर्छ। वर्णन गर्नुभयो। अनि हामी त हाम्रा घरमा खाने बेला भएको छ, कोही व्यक्ति आए अकस्मात, कोही व्यक्ति आयो भने कति बेला जाला र खाउँला भन्छ। होइन सर, हाम्रा घरमा पाकेको भोजनले तीनजना पाकेको भोजनले चारजना पुग्छ, 4 जना पाकेको भोजनले 5 जना पुग्छ। किन? तपाईँका भाँडाको खानेकुरा सबै दिनु पर्दैन। तपाईँका भागको एक गाँस मात्रै काट्नुहोस् न, कमसेकम 2 गाँस भोजन काट्नुभयो भने तपाईँलाई 2 गाँस कमी हुँदा भोकै पनि उठ्नु पर्दैन, तिर्खै पनि उठ्नु पर्दैन। भने तपाईँका 4 जना घरमा भएका व्यक्तिको 10 गाँस भयो, यानि कि उसको 2 गाँससँग 10 गाँस भयो, कमसेकम उसको भोक मेटिन्छ। त्यही भएर कति बेला जाला र खाउला होइन अरे, अलिकति भए पनि उसका पेट भर्नुपर्छ, अनि मात्रै हाम्रो पनि जीवन धन्य बन्छ वर्णन गर्नुभयो। अनि हाम्रा घरमा म जस्ता जोगी आयो भने धारे हात पार्नुहुन्छ नि, नपार्नु होला। अलि म जस्ता नि हट्टकट्टा जोगी भनेको को? जोगी भनेको जसले 10वटा झोला भिरेर तब हाम्रा घरमा आउँछ। राति भन्दैन शङ्खध्वनि गर्छ, अनि 12 बजे भन्दैन, तपाईँका घरमा माग्न आउँछ भने त्यो जोगी हो। जोगी हाम्रा घरमा त्यसै आएको छैन। सज्जन, विचार गर्नुहोला।